देश कता यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। फागुन 21 का लागि निर्वाचनको प्रक्रिया सुरु भइसकेको छ र राज्यले खर्च गर्न सुरु गरिसकेको छ निर्वाचनका लागि। तथापि केही राजनीतिक दलहरू भने अझै पनि निर्वाचनमा होमिनुको सट्टा संसद पुनर्स्थापना हुन्छ कि भनेर आशा गरिरहेको अवस्था छ भने केही राजनीतिक दलहरू यतिखेर निर्वाचनमा होमिसकेको परिस्थिति छ। यस्तो अवस्थामा देशलाई संसदको पुनर्स्थापना हुँदा राम्रो होला अथवा निर्वाचनमा जानु नै उचित विकल्प हो त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष परिषदका सदस्य एवं पूर्व मन्त्री सुदन किराँती। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सुशीलजी।
तपाईँहरू सबै मिलेर क्या यो देशलाई कता लाँदै हुनुहुन्छ, कता जाँदैछ मुलुक चाहिँ?
अब सानो ठुलो सबैको भूमिका आफ्नो ठाउँमा होला। सानो ठुलो चक्रहरू पार गर्दै देश अब निर्वाचनतिरै जाँदैछ भन्नु पर्यो।
तर निर्वाचन त हुँदैन भन्ने खालका आशंकाहरू आइरहेछ ठुलै दलबाट। फेरि
अब निर्वाचन नगराएर के गर्ने? नेपालको यति बेलाको स्थिति चाहिँ संविधानको ट्र्याकमा नेपाल छैन भन्ने आफैले, अनि आफै निर्वाचन हुँदैन भनेर हिँडिसकेपछि त देखाउने दाँत र चबाउने दाँत फरक भएको सहज मान्छेलाई शङ्काको सुविधा त हुन्छ।
अब संसद पुनर्स्थापनाका कुराहरू पनि आइरहेछन्। हिजो जसले दुई दुई पटक संसद पुनर्स्थापना गर्यो उही संसद पुनर्स्थापना विघटन गर्यो, उही संसद पुनर्स्थापना गर्नुपर्छ भनेर अहिले सर्वोच्चको ढोका ढकढकाइरहेको परिस्थिति छ, होइन?
यही नै हो, कथनी र करनी हाम्रो नमिल्दाखेरि नै आज यो परिणाम हामीले यो जिन्दगीमा भोग्नु परिराखेको छ जस्तो लाग्छ।
भनेको फागुन 21 को निर्वाचन हुनुपर्छ भने कि वस्तुगत परिस्थितिले हुने खालको सङ्केत देखा पर्यो भने यहाँले चाहिँ के भने
सबै मिलेर हुनुपर्छ र गराउनुपर्छ। को हार्छ को जित्छ होइन, देशलाई जिताउनुपर्छ हामीले यति बेला
निर्वाचन भयो भने देश जित्छ?
हो।
तर हिजोको जस्तै 84 को निर्वाचन 82मा किन चाहियो? हिजोको जस्तै परिस्थितिमा पुनः त्यही ट्र्याकमा लानका लागि किन निर्वाचन चाहियो? त्योभन्दा अगाडि गर्नुपर्ने कामहरू थुप्रै छन्, त्यसकारण त्यो काम अहिले नै गरौँ भन्नेहरू पनि छन् नि।
यो तपाईँको कुरा सही नै छ। हामीले एउटा कठोर सत्य के बुझ्नु र भन्नुपर्छ होला जस्तो लाग्छ भने आजको जुन परिदृश्य हामीले देखिराखेका छौँ यो पुरानो दलको नेता र नेतृत्वहरूको कारणले नै यो स्थितिमा हामी आइपुग्यौँ। र त्यसपछि चाहिँ जसरी तपाईँको यो त्यो नैतिक रूपमा पुरानो दल र नेताहरूले जिम्मा लिनै पर्छ। भदौ 23 गतेको नरसंहार त्यो बेलाको सरकार पक्षले जिम्मा लिनै पर्छ र सम्पूर्ण तपाईँको चाहिँ अहिले यो जेनजी विद्रोहपछि जुन नागरिक सरकार भनिएको छ, नागरिक सरकारले जे प्रतिबद्धता गरेर जे म्यान्डेट लिएर आएको त्यो पुरा गर्नै पर्छ नैतिक रूपमा पनि। र अब जेनजीहरूले पनि उहाँहरूको जेनजीहरूको तपाईँको चाहिँ नेतृत्वमा जसरी यो देशको अवस्था यहाँसम्म आयो, उनीहरूले नेतृत्व गरेको एउटा विद्रोहबाट भनौँ न, तपाईँले भने जस्तै अघि 84को निर्वाचनलाई 82मा सार्नुको निम्ति मात्रै हो भन्ने ढङ्गले अर्थ लाग्छ भने चाहिँ हेर्नुहोस्, उहाँहरूले पनि एउटा कलङ्कको इतिहाससम्म उत्तर चाहिँ दिइराख्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले सबै पक्ष नै ममा भन्नुपर्ने बेला यहाँ भएको छ। तर आफू पानीमाथिको ओभानो भएर जसरी तपाईँको चाहिँ मेरो कुरा चाहिँ सही हो, अरूको कुरा चाहिँ गलत हो भन्ने जुन प्रवृत्ति फेरि नेपाली राजनीतिमा देखिँदैछ त्यो चाहिँ गलत कुरा हो जस्तो मलाई लाग्छ।
त्यो त त्यही त भइराखेको छ नि। अब तपाईँहरू पनि अब एउटा नयाँ प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा भनेर होइन माओवादी छोडेर हिँड्नु भएको छ क्यारे, यो पनि अब यो अवसरमा दुनो सोझाइहाल्नु भनेर लाग्यो त होला।
छैन छैन, हामीलाई दुनो सोझाउनु पर्ने नै छैन।
किनभने अब जेनजी आन्दोलन पछाडि पुराना दललाई खासै आकर्षण छैन, अब नयाँ ढङ्गबाट गइयो भने चाहिँ आफ्नो राजनीतिक अस्तित्व सुरक्षित होला भन्ने होला।
होइन होइन, तर त्यसरी पनि होइन।
फेरि तपाईँहरूलाई पनि
हामी त लामो रेसको घोडा हौँ, लामो तपाईँको गन्तव्य तय गरेर हिँडेका हौँ। अहिले विश्व मानव समाजमा नै अथवा चाहिँ यो राजनीतिमा नै विचारको प्राय मृत्यु भइसकेको छ, वैचारिक सङ्कट नै हो, यसको परिणाम हो यो। त्यस कारणले गर्दाखेरि अहिले तपाईँको चाहिँ पुरानो दलले एउटा तपाईँको इतिहासमा आफ्नो तपाईँको चाहिँ तर्फबाट भारी नै योगदान गरेको हो, त्यसलाई हामीले मिनिमाइज गर्नु मिल्दै मिल्दैन।
त्यो योगदानको फाइदा चाहिँ कतातिर कसको पुल्टामा छ अहिले?
तर पछाडिको निरन्तरतामा उहाँहरूले एउटा बिन्दुबाट उहाँहरू यसरी स्खलित हुनुभयो जनताको अविश्वास पैदा भएर यहाँसम्म आयो। र जुन जगबाट तपाईँको फेरि अहिले जे तपाईँको राजनीतिक शक्ति भनेर देखा परिराखेको छ त्यो चाहिँ आफैमा घोर दक्षिणपन्थी आवरणमा आइराखेको छ। त्यसकारणले दीर्घकालीन राजनीतिक र विचारको समस्याको समाधान भनेको त प्रलोपा नै हो। हेर्नुहोस्, त्यसमा त हामी दाबी नै गर्छौँ, किनभने आजको नयाँ मात्रै भनेर होइन, अलिकति पक्ष है न, म यहाँलाई स्पष्ट गरौँ, नयाँ भनेर मात्रै होइन, त्यो नयाँसँग उन्नत विचार छ कि छैन।
त्यो सिटमा बस्ने सबैले त्यही भन्छन् क्या, राप्रपाकोले त्यही भन्छ होइन, अर्को
अनुहार नयाँ भएर हुँदैन, उसको प्रवृत्ति, उसको संस्कृति, उसको विचार पुरानो भएपछि त हुँदैन नि त।
कार्यान्वयनमा नआउने विचार जति उन्नत भए पनि अब कार्यान्वयनमै आएन भने के काम हुँदो रहेछ र होइन। त्यसकारण विचार हाम्रो फरक छ, विचार हाम्रो प्रगतिशील छ, उन्नतिशील छ, यो छ भनेर मात्रै हुँदो रहेनछ क्या, नियत पनि सफा हुनुपर्दो रहेछ।
हो, त्यो नियत सफा सहितको आजको परिस्थितिलाई नेतृत्व गर्न सक्ने, आजको आवश्यकतालाई नेतृत्व गर्न सक्ने र निकास दिन सक्ने चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा नै हो। तर अब यहाँ म अर्को कुरा पनि भन्छु, पख्नुहोस् असन्तुष्ट
कसरी तपाईँहरू माओवादीबाट असन्तुष्ट भएका केही व्यक्तिहरूले यसो फुटेर चोइटेर सानो एउटा समूह गठन गर्नुभएको छ।
होइन, म यो दोस्रोमा तपाईँको पास दोस्रो कुरा के हो भने अहिले जेनजीहरू विभिन्न धारामा विभक्त छ। अब उहाँहरूले गम्भीर रूपमा उहाँहरूले पनि समीक्षा गर्नुपर्छ आफूलाई जस्तो लाग्छ। तपाईँहरू आज जसरी एउटा राजनीतिक नयाँ ध्रुवीकरणको नाममा ध्रुवीकृत हुनुहुँदैछ, तपाईँहरू ध्रुवीकृत हुँदै गरेको पार्टीले बोकेको विचारमा वैचारिक स्पष्टता छ? त्यो सडकमा तपाईँको चाहिँ पोखिएको रातो रगत सुकिसक्यो, सुकि नसकी नै राजतन्त्रबारे के हो स्पष्ट धारणा, धर्मनिरपेक्षताबारे के हो स्पष्ट धारणा, सङ्घीयताबारे के हो स्पष्ट धारणा, समानुपातिक समावेशी बारे पनि स्पष्ट धारणा छ, जो संविधानको चारवटा पिलर हो। त्यो पिलरमाथि नै धावा बोलिराखेको जुन वैचारिक शक्तिहरूको पछाडि तपाईँहरू ध्रुवीकृत हुनुहुँदैछ भने तपाईँको साथीले बगाएको रगत के को लागि हो? यो तपाईँहरूले इतिहासमा प्रमाणित गर्न सक्नु भएन भने तपाईँहरूको हातमा पनि विद्रोहको महान एउटा तपाईँको चाहिँ पगरी होइन, कलङ्कको भारी बोक्नुपर्छ। त्यसमा यो नयाँ पुस्ताले पनि समीक्षा गर्नुपर्छ। अर्को प्रश्न तपाईँले जहाँसम्म माओवादी पार्टीलाई असन्तुष्ट भएर तपाईँ छोडेको, हामी छोडेको होइन, छोडिएका हौँ। हामीले छोडेको होइन कि हामी छोडिएका हौँ।
माओवादीले छोडिदियो
कसरी भन्दा जेनजी विद्रोह जुन असन्तुष्टिको जगमा भयो त्यो असन्तुष्टि थुपार्ने काम माओवादीले पनि गर्यौँ। किनभने सबभन्दा बढी त्यो रूपान्तरणको, परिवर्तनको त्यो आशाको केन्द्र नै माओवादी थियो। माओवादी पनि काङ्ग्रेस र एमाले अरू पार्टी जस्तै देखिएपछि हामीले प्रश्न पार्टीभित्र उठाएका थियौँ कि यसको जिम्मा त हामीले पो लिनुपर्ने भयो, किनभने हामीलाई त्यस्तो देखिनु त यो दुर्भाग्य हो। जहाँ यिनीहरूको विसङ्गति तपाईँको चाहिँ भ्रष्ट शैलीको विरुद्धमा त हामीले हिजो रातो झन्डा उठाएको थियौँ विद्रोहको, तब हामीलाई त्यस्तै दिएको। त्यस कारणले हामीले गम्भीर तपाईँको चाहिँ समीक्षा गरेर जहाँ बाटो बिग्रिएको त्यहाँ फर्किनुपर्छ, पार्टीलाई रूपान्तरण गर्नुपर्छ। आज रूपान्तरणको प्रश्न पनि हो भनेर मानेन।
भनेको पार्टीले मानेन अनि छोडियो।
अर्थात् उनीहरू त अझ के हो भने झन्झन केन्द्रीकरण, झन्झन एकताको नाममा विभिन्न दाग लागेको, विभिन्न आरोप लागेको शक्तिसँग एकता गर्न थालेपछि सडकमा जे उद्देश्यको निम्ति रगत पोखिएको हो त्यो रगत अथवा त्यो बलिदानको विपरीत हाम्रो नेतृत्व र पार्टी गइसकेपछि अब हामी यता नजाउँ भनेर हामी जहाँको त्यहीँ उभ्यौँ, उहाँहरू हिँड्नुभयो। हामीले छोडेको होइन, फुटाएको होइन।
होइन, रगत त जेनजीको मात्रै होइन, त्यो भार त 17,000को पनि तिर्न बाँकी नै होला नि माओवादीलाई।
17,000को छ र त ठ्याक्क तपाईँले भन्नुभयो 17,000को बलिदान गरेर नै हिजोको संसदीय पार्टीहरू जस्तो हामी हुँदैनौँ भनेर प्रतिज्ञा गरेपछि 17,000ले बलिदान गर्नु परेको हो नि त।
अनि त्यो भार त तपाईँहरूले
यो त सत्य हो नि। अनि हामी पनि उनीहरू जस्तै हाराहारी देखिएपछि
होइन, 17,000 त धोका दिइयो, धोका दिँदा दिँदा अस्तिसम्म ठिकै थियो तपाईँहरू, अब जेनजीको 76जनाको चाहिँ किन धोका दिन नहुने हो र भने सँगै बसे भइहाल्थ्यो, एउटै सहभोज नै हुन्थ्यो।
भन्नु त्यस्तो होइन, त्यस्तो होइन। अब यो आम तपाईँको चाहिँ आत्मा उत्सर्ग गर्ने ती ज्ञात अज्ञात महान शहीदहरूको सपना एकैजना हौँ, पाँचैजना हौँ, 10जना जति हौँ, मात्राको कुरा होइन। विचारमा चाहिँ तपाईँको त्यो शहीदहरूको बलिदानलाई तपाईँको चाहिँ सम्मान गर्ने, कदर गर्ने र शहीदको बलिदानीको बाटोमा आफू हिँड्ने त्यो प्रतिज्ञा हो।
भनेको प्रलोपा भनेको चाहिँ माओवादीको जेनजी हो होइन?
त्यस्तो होइन,
मैले उमेरको कुरो गरिनँ, एउटा जेनेरेसनको कुरो गरिनँ कि पुस्ताको कुरा भन्दा विचारको वैचारिक हिसाबले
त्यस्तो होइन। अहिले मैले फेरि तपाईँलाई भन्छु, तपाईँलाई म भन्छु, काङ्ग्रेसले, एमाले र माओवादीले नेपालको इतिहासमा त माओवादीले नेतृत्व गरेको जनयुद्धको अर्को लेभलको त्यसको तपाईँको चाहिँ उचाइ छ क्या, अरूसँग तुलना पनि त्यति गर्नु मिल्दैन।
अझै त्यो लाग्छ।
तर जुन बिन्दुबाट माओवादी शक्ति स्खलित हुन थाल्यो, जब ऊ पनि संसदवादी जस्तै, जब ऊ पनि फोहोरी जस्तै, जब ऊ पनि भ्रष्टाचारी जस्तै, जब ऊ पनि नातावादी जस्तै देखियो नि, तब चाहिँ माओवादी पार्टीको इतिहासलाई दुई भागमा विभाजन गरेर हेर्नुपर्छ, एउटा गणतन्त्रसम्मको, एउटा त्यसपछिको।
अहिले चाहिँ यसको उपादेयता केही छैन, सान्दर्भिकता छैन र आज जे परिस्थितिमा मुलुकले भोग्दैछ यसको मुख्य कारक तपाईँको पूर्व दल हो
यो पूर्व दलहरूको तपाईँको बेढङ्गको कारणले गर्दाखेरि नै राष्ट्रमा आज यो दृश्य देख्नु परिराखेको छ। यो दृश्य तपाईँको चाहिँ जेनजीहरूले गरेको बलिदान भ्रष्टाचारको विरुद्धमा, पारदर्शिताको पक्षमा, तर जेनजीहरूले नै आज रोज्दै गरेको नेतृत्व कस्तो हो, गम्भीर शङ्काको घेराभित्र त्यो पार्टी, त्यो नेतृत्व पर्दै गएको छ। हिजो त तपाईँको चाहिँ तल थियो, मान्छेले देखेको थिएन, अब शिखर चढ्दैछ भनेपछि अब उनीहरूको शरीरको फोहोरहरू देखिन्छ, अनुहारको दागहरू देखिन्छ र हिजो प्रश्न गर्नेहरूलाई अब उनीहरू उत्तर दिने ठाउँतिर जाँदैछ भनेपछि यो उत्तर निकै नै महँगो पर्छ जस्तो लाग्छ। प्रश्न रहित छैन साथीहरू।
होइन? अब अहिले चाहिँ आजको राजनीति जेनजी विद्रोह र रगतले जुन खालको एउटा सङ्केत गरेको थियो त्यो सम्बोधन गर्नका निमित्त अगाडि बढिराखेको छ भन्ने तपाईँलाई लाग्छ कि अझै पनि जेनजीको त्यो रगतमा टेकेर नयाँ खालका नाटक देखाउनेहरू, चटकीहरू भनौँ न, अझ विभिन्न आवरणमा अहिलेको यो डिजिटल संसारमा, यो इको च्याम्बर्सको समयमा, यो एल्गोरिदमिक क्यापिटलिजम भन्छन्, अझ यसमा नयाँ ढङ्गबाट उनीहरूले त्यो फाइदा लुट्दैछन् कि यसको होइन?
हो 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 हो।
साँच्चै जेनजीकै सम्बोधन गर्न आएका हुन् कि यिनीहरू, यो नयाँ भन्नेहरू
हिजो सुन्नु न, हिजो राणा शासनको विरुद्धमा लड्ने, 30 वर्ष पञ्चायतको अँध्यारोको विरुद्धमा लड्ने, 10 वर्ष जनयुद्ध र बलिदान गर्न तयार हुनेहरू साँच्चीकै एउटा युगको, एउटा समयको नागरिकको आवाज थियो। साँच्चै त्यो सक्कली तपाईँको चाहिँ सिंह नै थियो। तर आज कागजको सिंहहरू आयो, अब तपाईँ जादुगरको सिंह जस्तो आयो।
सक्कली सिंह रहन्छन् त्यो पनि
अब यो त समय लाग्छ नि त, यो देखिन त प्रष्ट समय लाग्छ नि त।
होइन। अहिले पछिल्लो समय चाहिँ मानिसहरूको अथवा विशेष गरी सामाजिक सञ्जाल हेर्ने हो भने एउटा लोकप्रिय भनेको चाहिँ रविको राजसभा, त्यसपछि बालेनजीको जुन सहभागिता भयो त्यसमा, र पछि कुलमानजी पनि जसरी समाहित हुनुभयो र यो तिनजनाको नेतृत्वमा चाहिँ अब देशले कोल्टे फेर्ला कि भन्ने आशा गर्नेहरूको जमात दिन प्रतिदिन बढ्दैछ होइन? यो आशा गर्ने आधारसहितको आशा हो अथवा यहाँलाई चाहिँ के लागिराखेको छ? यो
होइन, शङ्काको प्रश्न के भने शङ्काको सुविधा प्रशस्तै छ र मलाई लाग्छ प्रश्न मुक्त छैन त्यो शक्ति, त्यो शक्ति पनि होइन, तपाईँलाई शक्तिमा कन्भर्ट भएको छैन, यो ब्ल्याङ्क चेक हो। अब यो त निर्वाचनमा गएर हेर्नुपर्छ र निर्वाचनबाट प्राप्त गर्ने सम्पत्तिलाई कसरी सदुपयोग गर्छ देखिसक्यो त। नयाँ र पुरानोमा अन्तर के देखियो? पुरानोहरूले सत्तामा गएर खायो भन्थ्यो, नयाँहरूले सत्तामा नपुगी खानु थाल्यो।
कहाँ खान थाल्यो खोइ, कहाँनिर ल भन्नुहोस् त।
अलिक भन्छु, समानुपातिकको लिस्ट हेर्नुहोस् त, त्यहाँ कहाँ सुन्नु, कहाँ पाउनु, त्यहाँ कहाँ भौगोलिक तपाईँको चाहिँ प्रतिनिधित्व छ, राष्ट्रको चित्र त छैन त, समाजको चित्र त छैन त त्यहाँ त।
हेऱ्यौँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको नि हेऱ्यौँ होइन, एमाले कङ्ग्रेसको नि हेऱ्यौँ, तपाईँको दलको चाहिँ हेर्न पाइएको छैन बरु के छ
न नेपाली समाजको चित्र छ होइन, न राष्ट्रको चित्र छ। अनि गर्नु खोजेको के हो भन्दा पुरानोकै पुनरावृत्ति, रक्सी मात्रै, रक्सी पुरानै, बोतल नयाँ, यो हो कि भन्ने कुरा त यो त अहिलेको त पारदर्शी दुनियाँमा त तपाईँको त जति टाले पनि छ्याङछ्याङतिर देखि नै राखेको छ नि त।
होइन? यस्तो बोतल नयाँ होइन। तपाईँको दल प्रगतिशील लोकतान्त्रिक पार्टीले पनि समानुपातिक निर्वाचनमा 110 जनाकै नाम बुझाएको छ क्यारे। तपाईँको दलले मत ल्याउँछ भन्ने थाहा भएको भए तपाईँहरू पनि त्यस्तै गर्नुहुन्थ्यो
होइन होइन, त्यो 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 गरे
होइन? सुन्नुहोस् न, सांसद बन्ने सुनिश्चितता अहिले तपाईँले ग्यारेन्टी दिन सक्ने भएको भए त तपाईँहरू पनि गइहाल्नुहुन्थ्यो, आउँथ्यो नि त त्यस्तो अफरहरू होइन?
ए बाबा,
अब रासोपामा हेरौँ त, त्यहाँ रासोपामा अहिले जे जस्ता नामहरू आएछन्, हामी सच्याउँछौँ पनि भन्ने कुरा आएछ होइन? नेपाली कङ्ग्रेसमा जे भइरहेछ, नेकपा एमालेमा रामबहादुर थापा, बादल जस्ता व्यक्तिहरू उत्पीडित र सीमान्तकृत वर्ग र समुदायको प्रतिनिधित्व अब उनीहरू गर्दैछन् कि होइन? किनभने यो किन भइराखेको छ भने त्यो बाध्यता पनि होला क्या, ओलीलाई बाध्यता होला अथवा शेरबहादुरलाई बाध्यता होला अथवा रासोपालाई बाध्यता थियो होला, उसले जे गरिराखेको छ होइन? एउटा नाटक त गरे गरे प्राइमरी इलेक्सनको, फेरि अर्को 50 मार्क्स चाहिँ हामी जाँच दिन्छौँ भनेर जे गरिरहेछ। यो दुःख हो क्या राजनीति गर्नेहरूको है,
यो एकदम राजनीति प्लिज, राजनीति गर्नेको दुःख होइन, यो देशको दुःख हो, दुःख पाउने देशले हो।
यो दुःख बुझिदिए भएन भने
तपाईँलाई भन्नु न, पुरानोले खराब गरो भनेर नयाँ आउँछ भने अनुहार नयाँ काम पुरानै गरेपछि हुन्छ के?
होइन। एक थान सांसद कुलमानजीको भान्जा भएर के बिग्रिन्छ मुलुकमा? एक थान सांसद हाम्रो चन्द्र ढकालजीको छोरा भएर के बिग्रिन्छ? एक थान सांसद बादलजीले खानुहुन्छ त त्यत्रो दुःख गर्नुभयो होइन तपाईँहरूको नेता। एक थान सांसद अर्जुन नरसिंह केसी फेरि बनिदिनुहुन्छ त के त्यो देश कहाँ बिग्रिन्छ क्या?
यो यस्तो प्लिज, यो
यो हल्ला खल्ला किन यसरी गरे गरी खान दिउँ क्या उनीहरूलाई, अब छोडिदिउँ हुन्न
व्यक्तिप्रतिको कुनै टिका टिप्पणी होइन, असहिष्णुता पनि होइन, होइन? योग्य मान्छेहरू आउन्, तर चरित्रमा जे देखियो नि, हल्ला खल्ला मैले गरेको होइन, तपाईँ गर्नुहुन्छ, तपाईँले सोध्नुहुन्छ मलाई, अनि म हल्ला खल्ला पत्र पत्रिकाले यो त समाजले हल्ला गरेको होला नि त।
होइन। हिजो स्मरण गराउँछु म तपाईँलाई, सुदनजी तपाईँ जुन दलमा हुनुहुन्थ्यो होइन, तत्कालीन अवस्थामा नेकपा माओवादी होइन, विभिन्न नाम लियो चरण, विभिन्न समयको चरणमा, त्यतिखेर तपाईँको दलले के गर्दै थियो भने, नामै लिएर भन्ने हो भने म नामै लिएर भनिदिन्छु, देव गुरुङको श्रीमतीजी आफ्नो गुरुङ थर लिएर, उहाँको माइतीको थर अर्कै हो, गुरुङ थर लिएर उहाँ सांसद बन्दै हुनुहुन्थ्यो होइन। तपाईँहरू नेपाल कम्युनिस्ट पार्टीमा एकताबद्ध हुँदै गर्दा शङ्कर पोखरेलको श्रीमतीजी पोखरेल होइन, उहाँले फेरि आफ्नो माइतीको थर लिएर सांसद बनाएको तपाईँको दलले हो क्या हिजो।
हो त, त्यो बनाएर नै हामीले त्यो
अनि त्यतिखेर तपाईँहरू त्यही हुनुहुन्थ्यो, चुपचाप हुनुहुन्थ्यो क्या सुदनजी।
त्यही भएर त हामीले पार्टीभित्र लामो समयदेखि प्रश्न उठाएका थियौँ। त्यही प्रश्न उठाए बापत तपाईँको चाहिँ पार्टीभित्र जिम्मेवारीबाट वञ्चित गरियो।
त्यतिखेर पार्टी छोड्या भए तपाईँहरूलाई पत्याइन्थ्यो, अब किन पत्याउने जनताले?
तपाईँको चाहिँ अहिले पनि सुख सुविधा सुरक्षा भिडभाड इमान इज्जत त त्यही पार्टीमा हुन्थ्यो नि बाहिरबाट हेर्दा त।
हुन्थ्यो।
अहिले पो हामीले तपाईँको त्यागेको छौँ त बढी। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? हिजो त हामीले जिम्मेवारी खोसेको थियो, जिम्मेवारी खोज्छौँ अनि पूर्वाग्रह कारण निस्केको भन्ने आरोप लाग्थेन। त्यही त हो, सम्पूर्ण जिम्मेवारी त खोसिएको त, हामीले त काहीँ पनि त जिम्मेवारी त दिएन, मलाई त दिइएन। प्रश्न उठाएको कारणले हाम्रा नेताहरू प्रश्नबाट डराउँछन्, चाकडीबाट खुसी हुन्छन्। भनेपछि त संस्कृतिमा हामी के रूपान्तरण भयौँ? समग्र तपाईँको चाहिँ प्रवृत्तिहरूलाई मिलाएर लाने के भन्छ सांस्कृतिक त्यो औकात नै हाम्रो नेता र नेतृत्वहरूसँग छैन कि नेपालमा।
अहिले कोसँग छ त?
कोहीसँग देखिएन र त, देखिएन।
अब तपाईँकै दलको कुरा गर्ने हो भने प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष परिषदको सदस्य सबैलाई अध्यक्ष हुनु परेको छ,
होइन, यो हामीले नयाँ एउटा प्र्याक्टिस गर्नु सबै हुनु खोजेको होइन। नयाँ प्र्याक्टिस गर्नु खोजेको के हो भन्दा एउटा देशको चित्र देखियोस् त्यो चाहिँ नेतृत्वमा, र सबै संस्कृतिहरूको केन्द्रीकरण होस्, सबै सोच विचारको केन्द्रीकरण होस् र सामूहिक लिडरसिपको विकास गरौँ भनेर हामीले यो प्र्याक्टिस गरेको हो।
त्यो व्यवहारिक हुन्छ भने तपाईँहरू जस्तो व्यक्तिहरूमा जो चाहिँ जनवादी केन्द्रीयताको स्कुलिङबाट हुर्किनु भएको हो, तपाईँहरू एकातिर जनवाद पनि भन्नुहुन्छ अनि त्यसको सर्वोच्चतामा चाहिँ केन्द्रीयता भएन भने कामै गर्न सकिन्न भन्ने तपाईँहरूको स्कुलिङ
अब व्यवहारिक जनवादी केन्द्रीयतालाई गलत ढङ्गले पछिल्लो समयमा परिभाषा मात्रै होइन, व्यवहारिक अभ्यास पनि गलत ढङ्गले गरिएको छ। जुन प्रकारको जनवादी केन्द्रीयता छ नि, हामीले त्यो भनेका पनि छैनौँ। त्यसो भएको हुनाले अहिले चाहिँ हामी कुनै पनि चिजको परीक्षा त गर्नु पर्यो, हामी परीक्षामा छौँ, प्रयोग गर्दैछौँ।
प्रयोग गर्दै हुनुहुन्छ।
हजुर, प्रयोग गर्दै जाने हो।
प्रयोगशालै रहेछ है नेपाल,
कुनै पनि विज्ञानको एउटा परिणाम त प्रयोग गर्दै नै जाने हो।
नबिग्रिने गरी होइन नबिग्रने सुनिश्चिततासहित प्रयोग गर्नु राजनीतिक धर्म र नैतिकता हो क्या। प्रयोग गर्दा भोलि बिग्रियो भने त तपाईँहरू मात्रै बिग्रिने होइन, देश बिग्रिने हो नि त।
होइन होइन होइन, अहिले हामीले यो चाहिँ एउटा इमान्दारिताका साथ प्रयोग गरेका छौँ। अब यसलाई प्रयोग गर्दाखेरि यो अहिलेको तपाईँको परिस्थितिमा यो चाहिँ सहज भएन भने, यसरी हुँदैन भन्ने भइसकेपछि हामी त्यसलाई पुनर्विचार गर्न सक्छौँ।
अहिले चाहिँ के को प्रयोग हो यहाँहरूको, कहाँ के प्रयोग गर्ने,
अहिले सामूहिक नेतृत्वको प्रयोग हामी गर्दैछौँ।
त्यो तपाईँको दलभित्र के फरक पर्छ आम जनतालाई अहिले त्यो गर्ने निर्णयबाट?
आम जनतालाई के पर्दैन, तपाईँलाई यो भन्छु कि नेपाली समाजको विविधता, नेपाली समाजको त्यो संरचना हजारौँ वर्षदेखि त्यो समुदायहरूमा उसले तपाईँको चाहिँ आर्जन गरेको ज्ञान नेपाली राजनीतिले एड्रप गरेन क्या। आज नेता चाहिँ आफै मात्रै जान्ने भगवान् जस्तो भयो क्या, भगवान्को पुत्र जस्तो भयो, पुत्री जस्तो भइयो। त्यस कारण नेपाली समाजको ज्ञानलाई नै तपाईँको चाहिँ विकास गरेर मात्रै नेपाली मूल्य मान्यताको राजनीति हुन्छ। अहिलेसम्म त्यस्तो भएन। नेपाली ज्ञानलाई उपेक्षा गरियो र हामीले ज्ञानहरू आयातित गऱ्यौँ र स्वघोषित हामी जान्ने भयौँ। यो नै हो हाम्रो नेपालको राजनीतिको त्रुटि।
अनि तपाईँहरूले जे त्रुटिलाई सच्याउने कुरा चाहिँ नेपाली राजनीतिको मूल प्रभाव बन्छ भन्ने तपाईँलाई लाग्छ? तपाईँको दल यत्रो छ, यत्रो छ तपाईँहरूको दल, अनि अब निर्वाचनमा गर्ने एक दुई सिट त ल्याउनु होला।
मलाई दाबी छ, दाबी प्लिज प्लिज त्यसरी होइन, पाउनु त्यसो भने ठुलो र सानो केलाई भन्ने, यो आकारमा तपाईँ गर्नुहोस् प्लिज प्लिज प्लिज।
सङ्ख्याले त म्याटर गर्छ नि संसदमा।
अहिले यो यही त छ त, तपाईँहरूले यस्तो भाष्य खडा गरिदिनुहुन्छ र त नेपाली तपाईँ जस्तो लोकप्रिय टेलिभिजन वर्षौँदेखि चलाएको चिर परिचित अनुहारले यस्तो कुरा गरिदिनुहुन्छ र त मान्छे त्यसो भिडको पछि लाग्छ त।
यो त प्रश्न खडा गरे हो, भाष्य हाम्रो होइन। हामी प्रश्न गर्छौँ,
तपाईँलाई सत्य र असत्य भिडमा र ठुलो आकारमा होइन क्या, तपाईँलाई भनौँ न त, त्यसो भए त मान्छेभन्दा हात्ती ठुलो हुन्छ। ठुलोको कुरा गर्ने हो भने कुन ठुलो हो? पाउनुहोस् न, यो संसारलाई ब्रह्माण्डलाई हेर्ने तपाईँको आँखाको सानो नानी हुन्छ होइन,
संसदमा सङ्ख्याको महत्त्व हुन्छ नि। यसलाई चाहिँ हामी लजिकल फ्यालासी भन्छौँ क्या।
सानो नानी हुन्छ।
तपाईँ फ्यालासी
तपाईँको आँखाको नानी सानो कुरो हो, अनि हिरा सानो हुन्छ, मोती सानो हुन्छ, सानो हुन्छ नि, मणि पनि सानो हुन्छ भन्छ, मैले त हेरेको छुइनँ।
होइन, त्यो होइन, मैले भने चाहिँ तपाईँहरूले साङ्केतिक सानो भन्छ हो,
अनि आकारमा तपाईँहरू तुलना गरेर भन्नुहुन्छ त हामी त लामो रेसको घोडा हौँ। र वैचारिक रूपमा भन्दाखेरि कुनै समुद्रको छालले हल्लाएर गतिविहीन तपाईँको जाने हामी डुङ्गा होइनौँ, हामी पानी जहाज छ र यो गन्तव्यमा पुग्छ क्या, यो मूलधार बन्छ।
होइन,
हेर्नुहोस्,
तपाईँले भावनात्मक रूपमा जे भने पनि सङ्ख्याको एउटा कठोर यथार्थ त छँदैछ नि त।
भावनाको रूपमा भनेको न
तपाईँहरू हिरा मात्रै बन्ने हो कि देशलाई हिरा बनाउने हो?
हाम्रो।
तपाईँहरू मडी मात्रै तपाईँहरू आफै मडी बनेर बसिरहने हो?
त्यसो भने त भिड त कहाँ हुन्छ भने, भिड त कहाँ हुन्छ भने नि हामीले त्यो पनि ठट्टा गर्छौँ क्या, भिड कहाँ हुन्छ त अहिले? बाबुराम भट्टराई, जनार्दन शर्माले, राम कार्कीहरूले, सुदन किराँतीहरूले पहेँलो गेरु वस्त्र लगाएर आजदेखि जोगी भयो अरे है भनेर पशुपतिमा तपाईँको पाल टाँगेर बस्यो भने सबभन्दा ठुलो भिड हुन्छ नि। के गरौँ त्यो गर्नु भन।
त्यो गर्दा उचित हुन्छ कि जस्तो लागेको छ। त्यो गर्दा कम क्षति हुन्थ्यो कि मुलुकलाई?
सुशीलजी त्यसो नगरौँ, सत्यको खोजीमा निरन्तर
होइन, पुराना भनिएका राजनीतिक दल र नयाँ आएका चटकेहरूले जति छिटो त्यसो गर्छन् त्यति छिटो यो देशलाई त्राण प्राप्ति हुन्छ।
विचार भनेको विचार हो। हेर्नुहोस्, भिडले त्यसको के भन्ने त्यही सत्य र असत्य छुट्याउने होइन। हेर्नुहोस्, लामो समय काम गरेपछि एउटा विचार स्थापित हुन्छ र त्यो विचारले समाजलाई गाइड गर्छ।
के छ, प्रगतिशील लोकतान्त्रिक पार्टीले नेतृत्वै गर्न पायो भने, के हदसम्म अलिकता सकारात्मक हस्तक्षेप गर्न पायो भने मुलुकमा के चाहिँ गर्छ यसले? के हो यसको दिशा, के हो यसको, के हो गन्तव्य?
हाम्रो स्पष्ट छ, हाम्रो स्पष्ट वैचारिक रूपमा हामी स्पष्ट छौँ। एक्सट्रिम तपाईँको चाहिँ आफूलाई लेफ्ट भन्नेहरू कर्म चाहिँ दक्षिणपन्थी गर्ने, यही त देखियो। आफूलाई तपाईँको लोकतान्त्रिक भन्नेहरू अझ पुरातनवादी हुने र त यो देश बिग्रियो। हेर्नुहोस् त, देशैको संविधान उल्टाएर पछाडि हट्ने खालको तपाईँको चाहिँ एजेन्डा उठाउनेहरू आज यो देशमा तपाईँको चाहिँ आकर्षकको केन्द्रबिन्दु। त हामी कसरी तपाईँको गरिरहेको छ? हामी त्यस्तो होइन, हामी स्पष्ट छ कि हामी सेन्टरदेखि लेफ्ट ढल्केको पार्टी हौँ, त्यो विचारमा हामी हिँड्छौँ। हामी देशको सारा तपाईँको असमानता, गरिबी, विभेदको पनि अन्त गर्दै लान्छौँ र हामी खुल्ला प्रतिस्पर्धाद्वारा देशको तपाईँको चाहिँ निजी क्षेत्रको संरक्षण गर्दै ठुलो तपाईँको चाहिँ प्रतिस्पर्धा मार्फत देशलाई कहाँ पुर्याउन चाहन्छौँ भन्दा सहभागिता पनि भएको, लोकतन्त्र पनि भएको। लोकतन्त्र विहीन होइन। हिजो तपाईँको चाहिँ कम्युनिस्टहरूले वकालत गरे जस्तो राज्य नियन्त्रित हामीले समाजवादको कुरा गरेको छैनौँ, लोकतन्त्र पनि भएको तर प्रगतिशील समाजवादमा हामी समाज पुर्याउँछ। हाम्रो स्पष्टै छ। हेर्नुहोस्,
हाइब्रिड कुरा हो, के स्पष्ट हुन्छ? सबै राम्रा राम्रा कुरा थोपारेर सार सङ्ग्रह गर्नुभएको छ तपाईँहरूले।
गर्ने त तपाईँको चाहिँ अब विकास गर्ने त विकास त यसरी त गर्ने हो, विकास त यसरी गर्नु।
त्यो सम्भव चाहिँ कसरी छ क्या? संसार कहाँ पुगिसक्यो हेर्नुहोस् है। अब सत्य उत्तर पुँजीवाद, पोस्ट ट्रुथ पुँजीवादमा एल्गोरिदमको इको च्याम्बर्सको यो जमानामा, यो डिजिटल संसारमा तपाईँहरू हिजो त्यही माओकालीन रातो किताब, गाता भए किताब पढेर अहिले पनि नेपाली समाजलाई त्यही चस्माले हेर्नु भएको छ है।
संसार चाहिँ होलले मात्रै गाइड गर्छ। होइन होइन, प्लिज प्लिज त्यसो होइन, त्यो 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 चाहिँ अरूलाई सोध्नु, त्यो चाहिँ अरूलाई सोध्नु, हामीलाई होइन है।
त्यो अब तपाईँको इस्यु लिङ्क त्यही माओवादी त हो नि।
होइन होइन, त्यो अरूलाई सोध्नु। त्यसो भए हामीले आज प्रगतिशील लोकतान्त्रिक पार्टीको हाम्रो चाहिँ वैचारिक मार्गदर्शन यो हो भनेर हामीले स्पष्ट गर्दाखेरि होइन, मैले भनिसकेँ त, मैले भनिसकेँ,
के हो त, के हो ल भन्नुहोस् न, के हो, के गर्ने चाहिँ के? ठ्याक्कै मलाई कार्यक्रम चाहिँ भन्नुहोस् त, एउटा उदाहरण भन्नुहोस् त।
यही भने मैले
अहिले जुन समस्या देखिया छ नि मुलुकमा, मुलुकको समस्या के छ भने यहाँ राम्रो काम गर्ने र नराम्रो काम गर्नेलाई एउटै डालोमा हालिन्छ र समाजले चाहिँ केही नायक खोजिराखेको छ क्या।
हो।
यो भ्रमलाई चिर्न सकिएन भने मुलुकले 2-4 दशक दुःख पाएपछि बल्ल बुझ्छ।
त्यसो भए त्यो भ्रमलाई चिर्नुको निम्ति त्यो होइन, त्यो भ्रमलाई चिर्नुदेखि त अघि मैले भनेको थिएँ पशुपतिमा हामीले त्यो त्यही कर्म गर्नुपर्ने हो, यसरी हुँदैन क्या सुशीलजी।
त्यो 2-4 दशक घटाउनु पऱ्यो क्या। अब कसरी त तपाईँहरूले गर्ने चाहिँ के हो त?
त्यसरी त फेरि तपाईँहरू यो अपेक्षा गर्नुहुन्छ, यसलाई त विचारद्वारा नै गर्ने हो।
यो
त्यो पाराले हुँदैन। भिडको बदला भिड दिएर होइन, स्टनको बदला स्टन दिएर होइन क्या, विचारले नै त्यसलाई हल गर्ने हो। र अहिलेलाई हामीले तपाईँको चाहिँ हाम्रो असमानता, विभेद, भ्रष्टाचार, लोकतन्त्रलाई जनताको जीवनसम्म पुर्याउने कार्यक्रमहरू लिएर नै हो। एकातिर यो भयो, अर्कोतिर तपाईँको खुल्ला प्रतिस्पर्धाद्वारा देशलाई अगाडि बढाएर हो।
के चुनावमा एक दुई सिट आउँछ प्रलोपाको?
अब हामी नसोचेको ल्याउँछौँ, हामी मान्छेले नसोचेको ल्याउँछौँ।
कसले दिने र ल्याउने,
ए बाबा, तपाईँले अहिले यसरी काठमाडौँमा बसेर नगर्नुहोस् न।
कसरी ल्याउने, किन ल्याउने
अब किन ल्याउने, कसैले हामी हाम्रो विचारहरू प्रमाणित गर्दै जानेछौँ, हामी भन्नेछौँ नयाँ भनेकोहरू के हुन्, पुरानाले के के गरे र हामी किन खडा भयौँ, हामी त्यही भन्दै जानेछौँ नि त।
भन्नुहोस् न अहिले पनि दुई चार।
हामी भनिरहन्छौँ। निर्वाचनमा तपाईँको चाहिँ ल मानिलिउँ, निर्वाचनै नजिते पनि हाम्रो हुन्छ चाहिँ के त? यस पृथ्वीबाट बिदा लिनुपर्ने त होइन होला। खालि हामी एक थान निर्वाचनको निम्ति होइन क्या, पुस्ताको निम्ति राजनीति गर्नुपर्ने छ। यहाँ त दलहरू त तपाईँको चाहिँ निर्वाचनको निम्ति मात्रै केन्द्रित भयो, अनि त बिग्रियो, अनि त बिग्रियो।
होइन, जनताहरू यतिखेर के भन्न थालिराखे हामी सुनिराखेका छौँ भने,
सुन्नु एकछिन पक्नुहोस् है। अब अहिले पपुलिजम भन्छ नि, पपुलिस्ट भन्छ क्या। अब पुरानो दलले नयाँलाई पपुलिस्ट भन्छ। अब पपुलिस्ट त पुरानो दलले नै त्यो काम गरेको छ। जहिले निर्वाचनदेखि निर्वाचन कसरी हुन्छ सत्ता, त्यो होइन पपुलिस्ट।
होइन, तपाईँहरू कुनै बेला पपुलिस्ट हुनुहुन्थ्यो नि, माओवादी कम्ती कम्ती लोकप्रिय थियो त होइन, लोकप्रियवादमा हुनुहुन्थ्यो नि तपाईँहरू पनि।
तपाईँ पक्नु न, पक्नु न, पक्नु न, माओवादी पार्टी गणतन्त्रको पक्षधर जनानी पनि हो, यसमा गर्नु परेन त्यो हिजो गणतन्त्र ल्याउँदासम्म। तर पछि गणतन्त्र आइसके संसदीय व्यवस्थामा त राजा बेगर देशै घुम्दैन भन्ने शक्तिसँग सहकार्य गरेर पनि त गरियो सरकार त। भनेपछि हामी मूल्यमा कति रह्यौँ? आज काङ्ग्रेस र एमाले गठबन्धन गर्ने भनेर हिजो एमालेको ठुलो नेताले बोलेको सुन्नुभयो होला नि, त्यो के को लागि हुँदैछ त?
चुनावको लागि सङ्ख्या ल्याउनु पर्छ, सङ्ख्या नभई कामै हुँदैन।
अनि हो चुनावको लागि मात्रै नेपालमा राजनीति गर्दाखेरि दुःख पायो क्या।
होइन, यता सुन्नुहोस् न, अब रवि, बालेन र कुलमानको समीकरणपछि अत्तालिएका छन् क्या राजनीतिक दलहरू,
अत्तालिनै पर्दैन। किन अत्तालिने राजनीतिमा?
किन उनीहरू केही गर्दैनन्, लोकप्रिय मत उनीहरूतिर जाँदैछ नि त।
किन अत्तालिने? किन राजनीतिमा अत्तालिने? ठिक छ त, उहाँहरूलाई पनि परीक्षण हुन दिँदा भयो त। आखिरी पुरानै दलको कर्म र क्रियाले भएको त हो यो।
होइन, 64को निर्वाचनमा जसरी माओवादीले अनपेक्षित मत प्राप्त गरेका थियो, त्यसै गरी अब यदि निर्वाचन भयो भने नयाँ भनिएका त्यही लोक रिझाइवादमा रहेका भनिएकाहरूले जनताको मत पाउँदैछन्। यो त सत्य हो नि, होइन?
माओवादीले त हिजो त गणतन्त्र ल्याउने, संविधान बनाउने, यो गर्ने भन्ने एजेन्डा थियो। अहिलेको चाहिँ के हो? जब तपाईँ लोकरिजाई आफै भन्दै हुनुहुन्छ, पक्नु भन्नु, तपाईँ जस्तो एउटा स्थापित पत्रकार प्रस्तोताले लोकरिजाई भन्दै हुनुहुन्छ अनि त्यसैले नै भोट ल्याउँछ पनि भन्नुहुन्छ।
होइन, अहिलेको
फेरि
तपाईँहरू पनि त लोक रिझाइवादकै थियो नि हिजो भने, 64मा तपाईँहरू पनि त लोकप्रियतावाद र लोक रिझाइवादमा थियो।
केही तपाईँको विचारको आधारहरू थिए, मान्यताहरू थिए, ऐतिहासिक कार्यभारहरू पनि होइन न, कार्यभार पनि थिए।
अहिले पनि त
तर हामी 64 पछाडि चाहिँ हामी कहाँ गइयो भन्ने एउटा, गर्ने अर्को। अलिक लोकरिजाइमा पनि गइयो, भिडको पछाडि पनि गइयो, विचारको तपाईँको चाहिँ पछि लागिएन।
त्यही त जनतालाई अहिले माओवादी, काङ्ग्रेस, एमालेलाई विश्वास गर्नुभन्दा नयाँ भए आएका रवि, बालेन, हर्क अथवा को छन् अरू कुलमानहरूलाई विश्वास गर्नु चाहिँ बढी सुरक्षित, कम क्षतिपूर्ण होला नि त, त्यो होइन?
त्यो त अब भोलि हेरौँ न, त्यो त भोलि हेरौँ न।
अहिले चाहिँ के हो?
अहिले त तपाईँले भनेकै हो,
त्यही हो होइन?
अब अरू त भोलि हेर्ने हो।
हुन्छ, ल म यो विषय लिएर आउँछु। देश कता यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। देश कता यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष परिषदका सदस्य एवं पूर्व मन्त्री सुदन किराँतीसँग। ल, भनेपछि पुराना दलहरूलाई विश्वास गर्नुभन्दा नयाँलाई एकचोटि अवसर दिँदा चाहिँ देशका लागि केही एउटा सम्भावनाका ढोका खुल्छन् भन्ने जुन खालको भाष्य अहिले स्थापित भइराखेको छ, त्यो भाष्यलाई तपाईँ पनि विश्वास गर्नुहुन्छ?
शङ्काको सुविधा प्रशस्तै छ, प्रश्न मुक्त छैनन्। अहिले मैले यति भन्नुपर्छ,
तर विश्वास गर्न लायक कतिका छन् त यिनीहरू नयाँ भन्नेहरू?
त्यही त मैले त्यही भनिसकेँ, मेरो त उत्तर आइसक्यो।
किन तपाईँ बोल्न डराइरहनु भएको छ? नयाँलाई केही भन्यो भने चाहिँ
किन डर? डर होइन होइन होइन, त्यस्तो मलाई डरै छैन। वैचारिक स्पष्टताको अभावमा कतै भोलि लगेर देश अप्ठ्यारो ठाउँमा पर्छ कि भन्ने म भित्र स्वयं डर छ।
वैचारिक स्पष्टता भएका भन्नेहरूले चाहिँ देश अहिले खाल्डोमा हालेनन्।
न न न, वैचारिक स्पष्टता जो आफूलाई भन्थे समय सापेक्षित विचार बनाउनु सकेन, एक गल्ती।
दोस्रो गल्ती भनेको चाहिँ जसरी पनि सत्ता प्राप्ति गरेर देशलाई दोहन गर्ने मात्रै उनीहरूले तपाईँको चाहिँ एउटा आफ्नो आदत भनौँ, संस्कृति निर्माण गरे, आदत बसाए, त्यसको पृष्ठभूमिमा यो चिज आएको हो। त्यो अघि मैले भनिसकेँ, आउनेहरू कामना गरौँ राम्रो होस्, कामना गरौँ राम्रो होस्।
अब तपाईँहरू त निर्वाचनमा होमिने होला नि त, निर्वाचन भयो भने त होइन,
होमिनै सकियो नि, 110 जनाको समानुपातिक लिस्ट बुझाइसक्यो अनि होमिएन।
बुझ्यो, उम्मेदवार पाउनुहुन्छ?
लोकतन्त्रमा आवधिक निर्वाचन हुन्छ, त्यहाँ भाग लिनु, त्यसलाई समर्थन गर्नु, एउटा लोकतन्त्र तपाईँको प्रति विश्वास गर्ने शक्तिले त्यो मान्नै पर्छ।
प्रत्यक्षमा उम्मेदवार पाइएला त नि सुदनजी, समानुपातिकमा त उम्मेदवार पाइएछ होइन, प्रत्यक्षमा नपाइएला नि त नि।
यसरी चाहिँ नहेप्नु नहो। तपाईँहरू
होइन, प्रश्न हो कि सुदनजी, दलहरूलाई प्रश्न त गर्नै पर्यो नि हामीले,
यही त तपाईँहरू गर्नुहुन्छ। यही त यो तपाईँको चाहिँ सानो सानो तपाईँको चाहिँ चिजहरू मिलेर नै एटम बम भएको छ नि त, होइन र?
प्रश्नलाई हेपाइ नठानिदिनुहोस् न, त्यत्रो विध्वंस मच्चायो, सानो सानो मिल्यो भने विध्वंसै मचाउँदो रहेछ धेरै।
होइन र? एटम बम कसरी भयो भन्नु त? त्यही भएर आज हामी एउटा विचारको वकालत गरिरहेका छौँ, विचारको वकालत गरिरहेका छौँ। कलिलो घामको प्रकाश त चिसै हुन्छ नि, तातो हुँदैन नि।
होइन, तपाईँहरूलाई कहिलो कसरी भन्ने भने यत्रो 10औँ
होइन, विचारको हिसाबले, विचारको होइन न, हो ए बाबा हो, हामीले 15औँ 20औँ 30औँ 50औँ पनि रहेछ क्या।
15औँ वर्ष राजनीतिमा हुनुहुन्छ क्या, तपाईँ आफैले कुरा गर्दा मन्त्री भइसकेका मान्छे,
बाबुराम भट्टराईको इतिहास त 50औँ पुग्यो नि त। 50औँ वर्ष त्यो तपाईँको चाहिँ राजनीतिमा लागेर आउनुभएको अभिभावकहरू पनि हामीसँग हुनुहुन्छ।
ठिक छ, उहाँहरूको मैले व्यक्तिगत योगदानमा त कुनै आशंका गरेर राखेको होइन, आशंका गर्छौँ खैर हामी, तथापि कुरा कर्कट जम्मा गरेर नयाँ कुराको सम्भावना
अब हेर्नुहोस्, अब तपाईँलाई के भनौँ भने हामीले जोखिम उठाएकै हो। जिन्दगी अर्को जुनी छैन, यो भावनाको कुरा नगर्नुहोस्। यही जुनीमा धेरै जोखिमहरू उठाएर आफू परीक्षित हुनु छ।
कसका लागि जोखिम उठाइदिया, देशका लागि जोखिम उठाइदिया कि
अब हामीलाई सबैभन्दा कम्फर्ट जोन त हामीलाई त्यहीँ बस्नु थियो नि त। चुनाव हारौँ कि जितौँ कि जेसुकै होस्, हामी सबै मन्त्री भएको थियौँ होला, कोही पूर्व मन्त्री भन्थे, नमस्कार गर्थे, इज्जत इमान त्यहीँ थियो नि त। तर हामीले त्यो इज्जत इमानको सम्पूर्ण तपाईँको चाहिँ झोली तुम्मी उतै छोडिदिएर हिँडेका छौँ। जिन्दगीमा एकचोटि फेरि 8-10 वर्ष दुःख गरौँ, समाजमा एउटा कुनै मार्ग प्रशस्त गर्न सकिन्छ कि, आफ्नो जीवनलाई फेरि परीक्षित गर्न सकिन्छ कि, केही योगदान सकारात्मक गर्न सकिन्छ कि भनेर न आँट गरेको हो। आँट गर्ने मान्छेहरूलाई तपाईँहरू हिमुलेसन गर्नुहुन्छ होइन?
गरेको छैन। हामीले त झन् तपाईँहरूलाई नै प्रश्न सोधेर यो हुन्छ नि, यो लगाउने भन्छ नि, कसी लगाउने भन्छ नि, त्यो गर्न खोजे हामीले।
तपाईँलाई जेनजी विद्रोहले नेपाललाई दुई भागमा बाँडिदियो। जेनजी विद्रोहसँगै हामीले हाम्रा सारा ती चिजहरू छोडेको होइन, हामी छोडेको हो नि त। तर समाजमा सतहमा तपाईँको विश्लेषण के भइराखेको छ त? तर यसमा हामीलाई कुनै चिन्ता छैन।
कसी लगाउँदा नाचिदिनुहोस् क्या, कसी लगाउने हो होइन, परख गर्ने हो हामीले त प्रश्न मार्फत, यो ह्युमिलेसन र हेपाइ होइन है।
हाल यो कसी त अब
तपाईँहरूले अघिदेखि भनिरहनु भएको छ नि हामीले आँट गऱ्यौँ होइन, यस्तै होइन, अब धन्यवाद होइन, हामी त प्रश्न गर्छौँ, धन्यवाद सुन्नु के का लागि आँट गर्नुभयो
आँट गरेकोमा धन्यवाद दिनु पर्दैन। तपाईँहरूले प्रश्न गर्दाखेरि त यही सुन्नु सुन्नु पाउनु, यही च्याम्बरमा राखेर मलाई र्याक् तपाईँले म मन्त्री हुँदा नि त बनाएको हो त। अहिले भिडियो हामी पल्टाएर हेर्न सक्छौँ। त्यहाँ बस्दा पनि त्यस्तै थियो, यहाँ यत्रो आँट गरेर गर्दा पनि फेरि त्यस्तै छ प्रश्न।
होइन, आँटमा सुन्नुहोस् न, तपाईँहरूको आँटमा चाहिँ हाम्रो आशंका कहाँनिर हो भने नि, म एक आशंका त गर्नै पर्यो।
गर्नेलाई प्रश्न गर्नु न, फेरि आशंका।
रविजी म आँट गरेर अब दल खोल्दैछु, म चाहिँ यो कार्यक्रम चलाउन छोडेँ देशका लागि भनेर जानुभयो, उहाँले के गर्दै हुनुहुन्छ, कति समस्या देखियो, उहाँको दलमा अहिले समानुपातिक उम्मेदवार दिँदाखेरि हामी प्रश्न गरिरहेका छौँ है।
अचम्म क्या,
त्यस्तै त्यस्तै खालका आँट कसका लागि आँट गरे भने तपाईँहरूले आँट कसका लागि, आफ्नो राजनीतिक भविष्यका लागि कि देशका लागि, जनताका लागि कि आफ्नै लागि हो?
अचम्म क्या, अचम्म क्या। तपाईँहरूले नै एउटा भाष्य कस्तो निर्माण गरिदिनुहुन्छ क्या।
हामी प्रश्न गर्छौँ।
तुलना गरेर त हेर्नुहोस्। हो, हामी सत्तामा गएको मान्छे हौँ, सांसद पनि 3 चोटि भएको, मन्त्री पनि भएको, छानबिन गरौँ, कुनै ठाउँमा एउटा दाग देखाओस्। दागले मान्छे नचिनिने, दाग लागेर मान्छे नचिनिने, यो समाजको अर्को कृष्ण अवतारी।
दागेदार भएको होइन।
हाम्रो छानबिन होस् बाबा, छानबिन होस्। हामीले कमजोरी गरेको छौँ भने जेल जानु पाऊँ भन्नेहरू त कहाँ तपाईँको दागरहित देख्दैछ र देखिँदैछ र देख्दै छैन नि त। तर हामी कोसिस गरिरहन्छौँ, हामी कोसिस गरिरहन्छौँ। सबै नयाँहरू राम्रा छैनन्, सबै पुरानाहरू तपाईँको चाहिँ नराम्रा मात्रै छैनन्। त्यो पुरानोभित्र त्यागी मान्छेहरू पनि छन्, अनुभवी मान्छेहरू पनि छन्, सिद्धान्तनिष्ठ मान्छेहरू पनि छन्।
साधकी मान्छेहरू पनि छन्। त्यस कारणले यो अहिलेको जति पनि व्यथिति र भ्रष्टाचारको विरुद्धमा लड्नको निम्ति तपाईँको चाहिँ एकदमै तपाईँको गैर भ्रष्टाचारी साधकी मान्छेहरू को नै तपाईँको चाहिँ बलशाली हुनुपर्छ र मात्रै हटाउन सकिन्छ।
होइन, राष्ट्र र जनतालाई बाटो बिचमा राखेर हेर्ने हो भने चाहिँ दुवैतर्फबाट हामी चाहिँ डर देख्छौँ क्या। नयाँ भन्नेहरूको चटक देख्दा पनि उदेक लाग्छ हामीलाई, पुराना भन्नेहरूको को पनि जुन जुन छ नि तोम शरणम र जिन्दगी यहाँ बितिहाले अब के गर्ने त भन्ने खालको जुन खालको त्यो निराशावाद छ, त्यो बिचरा त्यो पन छ।
गर्ने के त? त्यही भएर त लो यसो भनौँ नि त, तपाईँले त कसैलाई सुख नदिने हुनुभयो, नयाँ चटके।
अब किन दिने क्या सुख राष्ट्रका लागि? होइन, त्यस्तो सुन्नु न, देश र जनताको लागि योगदान दिनका लागि राजनीति गर्ने हो, सकिन्न भने राजनीतिमा नआउने।
तपाईँले एउटा कुरा सत्य चाहिँ के कुरा गर्नु, तपाईँले आधा कुरा सत्य गर्नुभयो, आधा असत्य गर्नुभयो क्या।
कसरी?
पुरानो नयाँ चटके भए, पुरानो भाषी स्खलित भए, होइन? तिनीहरू स्खलित भएको जगमा त्यो पाउनुहोस्।
होइन, सबै नयाँ पनि सबै चटके छैनन्।
अब हामीले हिजो योगदान गरेको, बलिदान गरेको तपाईँको ठाउँ छोडेर जहाँ साहस गरेको छौँ, हामी चाहिँ के हो त?
तपाईँहरूको नयाँ दुलो सोझाउने पहल हो, जनता त्यो भनिरहेका छन्।
अब यो फेरि यसो भन्नुहुन्छ, राम्रो गर्नुहोस् है भन्नु पर्यो क्या तपाईँहरूले।
होइन, त्यो पनि भन्छौँ, राम्रो त गर्नुहोस् न, तर आशंका त गर्न पाइँदैन तपाईँहरूलाई।
हो, अहिले यतिखेर एउटा आह्वान गरौँ न त, ल एउटा आह्वान गरौँ। पुष्पलालले नेपाली समाजको संरचनामाथि एउटा राजनीतिक दस्तावेज घोषणा के भने जारी गरे।
पुष्पलाल श्रेष्ठले
श्रेष्ठले जो हो नेपालको सामन्ती राजतन्त्रलाई, निरङ्कुश राजतन्त्रलाई अन्त गर्नको निम्ति सबै दलहरू मिल्नुपर्छ अनि मात्रै जान्छ भनौँ। नभन्दै त्यो 62-63 सालमा आएर प्रमाणित भयो नि त त्यो।
हो,
त्यतिखेर गद्दार पुष्पलाल भनौँ। अहिले यसो भनौँ न त, सबै पुरानो दलहरूभित्र राम्रा र नराम्रा मान्छे छन्, ती राम्रा मान्छेहरू चाहिँ एक ठाउँमा कित्ता काट हौँ र संयुक्त मोर्चा गरेर एकचोटि देशको व्यथितिलाई अन्त गरिदिउँ, यहाँको चटकलाई पनि अन्त गरिदिउँ, यहाँको भ्रष्टाचार र व्यथितिलाई पनि अन्त गरिदिउँ र देशलाई तपाईँको निकास दिएर
होइन होइन, मैले त्यो गर्ने सूत्र तपाईँहरूसँग छैन के?
जाउँ भन्ने एउटा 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 भाष्य खडा गरौँ न त, अपिल गरौँ न त।
त्यो गर्ने भावना होइन, भाष्य भावनाले हुँदैन भने, भाष्य भावनाले कहाँ समस्या समाधान हुन्छ?
त्यो के हो, यो भावना हो?
सूत्र चाहिन्छ। तपाईँले पुष्पलालको जुन कुरा गर्नुभयो होइन, र राजतन्त्र र सामन्तवादको अन्त्यको कुरा गर्दै गर्दा गणतन्त्र अन्त भइसक्दा पनि नयाँ ढङ्गको सामन्तवाद, एकैछिन एकैछिन यो महत्त्वपूर्ण प्रश्न छ।
अब हाम्रो त
नयाँ ढङ्गको राजतन्त्र तपाईँहरूको शब्दमा, नयाँ ढङ्गको सामन्तवाद, नयाँ ढङ्गको त्यो खालको रूढिवाद त तपाईँहरूमा सबभन्दा बढी देख्थ्यौँ हामी देख्थ्यौँ।
हो, एउटाको कारणले गर्दा के भन्दा सबै
अनि तपाईँहरूलाई के लाग्थ्यो भने हामीले त राजतन्त्र अन्त्य गऱ्यौँ, हामी त कहाँ सामन्तवादी हौँ, हामी त प्रगतिशील हौँ भन्दै गर्दा तपाईँहरू हिजोको त्यो सामन्तवादभन्दा पनि बढी सामन्तवादी भइरहेको हामी देखिरहेका थियौँ, भनिरहेका थियौँ। अनि तपाईँलाई त्यसो भन्दा के हुन्थ्यो, रिस उठ्थ्यो। अनि तपाईँहरूले हाम्रो प्रश्नलाई के भन्नुहुन्थ्यो, गैर प्रजातान्त्रिकदेखि लिएर अलोकतान्त्रिकदेखि लिएर भन्नुहुन्छ नि तपाईँहरूको भाषा अनेक खालको छ नि जार्गनहरू होइन।
जार्गन, अब जार्गनले हुँदैन, अब चाहिँ व्यवहार चाहियो, अब व्यवहार चाहियो, परिणाम चाहियो।
अनि प्रश्न तपाईँहरूलाई कहिले मनै पर्दैन, पछि लागेको मनै पर्दैन।
र मैले त पटक पटक भनेको पनि छु, अब तपाईँको चाहिँ चाबेलको पेटीमा बसेर जुत्ता सिलाउने मान्छेलाई क्रान्तिकारी जार्गन चाहिएको छैन। उसलाई चाहिएको छ त केवल भरे बेलुकाको सुरक्षित एक छाक, होइन? यति त मान्छेलाई यति चाहिएको हो। सरकारी अफिसमा जाँदाखेरि प्रत्येक टेबलमा घुस खुवाउनु नपरोस्। हामीले हाम्रो सवारी साधनलाई रिनो गर्नु जानुको निम्ति कमसेकम घरबाट रिनो होस्, होइन? पासपोर्ट लिएर तपाईँको विदेश आफ्नो तपाईँको चाहिँ परिवार पाल्नको निम्ति जाँदाखेरि तिनीहरू ठगिनु भएन। हामीले उत्पादन गरेको कृषि बजारले ठाउँ पाओस्। यहाँ तपाईँको चाहिँ सधैँ भनेको पनि छु मैले, कृषकले उत्पादन गरेको तपाईँको तरकारी सडकमा धुलोमा बेचिन्छ, हामीले खुट्टामा लाउने जुत्ता मलमा बेचिन्छ। यस्तो चिजमा परिवर्तन हामीले दिनु पर्यो। र अघि मैले भन्दै गरेको कुरा चाहिँ के हो भने सूत्र हो, तपाईँले भनेको सूत्र बनाउनुपर्छ। हिजोको हाम्रो एउटा मात्रै शत्रु निरङ्कुश राजतन्त्र थियो, समयसँगै त्यो नेपाली जनताले परास्त गरे, एक एक भएर गरे। त हामी तपाईँको चाहिँ पार्टीभित्र प्रश्न उठाएर बस्ने शक्तिहरू अब त्यो शक्तिलाई बदल्नु सकिँदैन भने भ्रष्टाचार, गरिबी, विभेद, असमानता आजको शत्रु हो र राष्ट्रिय स्वाधीनता बलियो बनाऊ, यति काममा त हामी अगाडि बढ्न सक्छौँ। र यो बाटो तपाईँको चाहिँ गइयो भने अनि तपाईँको चाहिँ साँच्चै असलहरूको ध्रुवीकरण भयो भन्छ यो पानी ढलोबाट, यो गरौँ न त, यो बनाउँ न त, हामी यो पनि त बनाउन सकिन्छ।
यो तपाईँको भावनाप्रति सम्मान छ क्या मलाई।
भावनाको कुरा मात्रै होइन नि, हो, परिणाम दिनुको लागि त एउटा शक्ति चाहियो नि।
राष्ट्रलाई त परिणाम चाहियो, त्यसको लागि स्पष्ट सूत्र चाहियो क्या, यसरी गर्ने भनेर।
हो, सूत्रै यही हो।
भावनाले कहाँ काम हुन्छ, भावनाले
जसरी सामन्तवादको विरुद्धमा लड्नुको निम्ति पुष्पलालले सूत्र बनायो, यो सूत्र आजको कसरी फेल भयो?
पुष्पलालको सूत्रले कसरी फेल खुवाइदिनु भयो तपाईँहरूले?
गणतन्त्र आइन्जेल त फेलै भएन नि, फेलै भएन हुनु।
गणतन्त्रभित्र सामन्तवाद कति थियो?
सुन्नु न, राजनीतिक कार्यक्रम भयो र तपाईँको चाहिँ आर्थिक रूपमा रूपान्तरण, सांस्कृतिक रूपमा रूपान्तरणको कुरा अर्को कार्यक्रम हामीले बनाउनु पर्थ्यो, त्यो हामीले सकिएन के, सकिएन हाम्रो नेताहरूले, हामी त बनाउने ठाउँमै थिएनौँ।
मेरो होइन, देख्ने राजतन्त्र गयो कि, तर तपाईँहरूभित्र हुर्किएको त्यो राजतन्त्रको सामन्तवाद यस्तो थियो नि, त्योभन्दा खतरा थियो भने त्यसको मारमा त तपाईँ पनि पर्नुभयो होला व्यक्तिगत रूपमा, होइन?
त्यो भयो ए बाबा, त्यो भएर त हामीले विद्रोह गऱ्यौँ नि त।
व्यक्तिगत रूपमा त सुदन किराँती राम्रो मान्छे हो नि, कसले नराम्रो भनेको छ र अहिलेसम्म, होइन?
तपाईँ यही भन्नुहुन्छ, अब तपाईँ यहाँ राम्रो भन्दै मलाई सिस्नु पानी लाउनु हुँदैछ होइन?
तर
मलाई
तपाईँ मार्फत तपाईँको अभियानलाई सिस्नु पानी, तपाईँ मार्फत यो राजनीतिक जुन खालको अहिले भइरहेको छ नि उसलाई सिस्नु पानी हो क्या, तपाईँ मार्फत हो,
तपाईँ त राम्रै हो भन्नु नि, सिस्नु पानी एउटै बास्केटमा लगाएर सिस्नु पानी हान्ने काम नगर्नु न।
होइन? अब यो
अब राम्रो र नराम्रोको ध्रुवीकरण हुने बेला आयो क्या सुशीलजी। देशभक्तिहरू, प्रगतिशीलहरू, वामपन्थीहरू, जनवादीहरू एक ठाउँमा जाउँ, अरू सबैलाई छोडिदिउँ। अहिले पार्टीभन्दा माथि देश छ। देश कहाँ छ? देश साँच्चै देशभित्रै छ त देश।
खै कहाँ छ? आफू मन्त्री हुँदा थाहा भयो होला नि, के छ, कहाँ रहेछ देश?
मन्त्री हुँदा अहिले सबै हेर्नु न देश कहाँ छ, खोइ कहाँ छ, तपाईँलाई थाहा होला नि त, होला नि त,
छैन यहाँ देश। हुन त चाबी विदेशतिर रहेछ भन्ने पूर्व प्रधानमन्त्री तपाईँहरूसँगै हुनुहुन्छ क्यारे, होइन?
होला कहाँ कहाँ छ। भूराजनीतिको दृष्टिले हेर्दाखेरि निकै अप्ठ्यारोमै छ। तर यसको अर्थ अरूको तपाईँको चाहिँ चलखेल हामीमाथि भयो भन्दा नि हामी सचेत भएनौँ, हामी योग्य भएनौँ, त्यो कारणले त हुन्छ नि त। अरूलाई दोष दिएर आफू पानीमाथिको ओभानो नहौँ, हामी नै मोमो गरौँ।
ल अब फागुन 21मा निर्वाचन भएन भने चाहिँ होइन, हुने सम्भावना कम भनिराखेका छन् भित्रभित्र, बाहिर त औपचारिक ढङ्गबाट निर्वाचन आयोगले काम सुरु गरिराखेको अवस्था छ, दलहरूले त्यो भनिरहेका छैनन्। तथापि ठुला राजनीतिक दलहरूको जुन खालको उनीहरूको दोधारे पनि देखिराखेका छ र निर्वाचनको जुन खालको एउटा आउनु पर्थ्यो होइन, त्यो माहौल एउटा बन्नु पर्थ्यो अहिलेसम्म, त्यो बन्न नसकिरहेको परिस्थितिमा फागुन 21मा कम्तीमा अब निर्वाचन हुँदैन भन्दै गर्दा निर्वाचन नभए के आकाश खस्छ र भन्न थालेका छन् विश्लेषक भन्नेहरू पनि। यहाँलाई चाहिँ के लाग्छ?
होइन, लोकतन्त्रलाई हामीले अथवा यो नेपालको संविधानलाई सही बाटोमा फर्काउने हो भने त निर्वाचन त गर्नै पर्छ।
सही बाटोमा फर्काउने भन्नुभएको छ भनेको हिजो सही थियो बाटो,
हो, निर्वाचन होइन, कैयौँ कुरा त संविधान संशोधन गरेर देशलाई अग्रगामी पुनर्संरचनाको दिशामा त लानै पर्छ। यो यतिले त हुँदै हुँदैन।
त्यो निर्वाचन पछि कि अहिले नै?
अब त्यो त निर्वाचनपछि आफ्नो म्यान्डेटहरू होला नि, त्यो बाटो जाला होइन। अहिले त अब संविधान संशोधन गर्ने त यो सरकारलाई त अधिकार छैन। तर सरकारको तपाईँको कार्यक्षेत्र भनेको चाहिँ निर्वाचन मात्रै होइन, दोषीहरूलाई कारवाही गर्ने पनि हो, भ्रष्टाचारीलाई तपाईँको ठाउँमा ल्याउने पनि हो।
त्यो त तत्त निकायले गरिरह होला नि त, प्रहरीले अनुसन्धान गरेर होला होइन, अनि त त्यो बाहेक के गर्ने त सरकारले?
जति गर्नु पर्थ्यो, जुन रूपमा गर्नु पर्थ्यो, त्यो त पहिला पनि गरिरहेको थियो नि, त्यो त पहिला पनि गरिरहेको थियो। अलिक त्यसमा पनि फोकस हुनु पर्यो, मूलभूत रूपमा अब निर्वाचनमा जानु पर्यो। तर अब मैले अघि पनि भनिहालेँ, जसले जेको निम्ति बलिदान गरेको थियो केवल निर्वाचनको निम्ति मात्रै गरेको थिएन र नेपालको संविधानको खम्बाहरूलाई ढालेर पछि हट्नुको निम्ति पनि भएको थिएन। त्यो चाहिँ नयाँ जेनजी युवा नवयुवा शक्तिले बुझ्नु पर्यो।
होइन, यतिखेर के हुनु पर्थ्यो भन्ने हामीलाई लागिराखेको छ भने जस्तै प्रत्येक राजनीतिक दलहरूले अब निर्वाचन पछाडि आउने होइन सदनमा अथवा हामी चाहिँ जनताले मत दिए भने यो कुरामा यसो गर्छौँ भनेर स्पष्ट एजेन्डासहित अहिले होमवर्क गरेर गृह कार्य गरेर जनता कहाँ जाने बेला थियो यो।
हो,
अहिले पनि गोलमोटल ढङ्गबाट एउटा घोषणापत्र लिएर जाने होला धेरैमा, यदि निर्वाचन भइहाल्यो भने।
त्यो चाहिँ जनताले हेर्नु व्यापक रूपमा तपाईँको टेलिभिजनमा एक महिना चाहिँ रेगुलर बहस तपाईँले गराउनुहोस्, रेगुलर, कुनै दिन पनि होइन, त्यो हप्ता दिनमा होइन कि अब तपाईँले एक महिना चाहिँ चुनावी मिसन चुनाव कसको घोषणापत्रमा के छ र जनताले सोध्नु पर्यो कि जनतालाई नै तपाईँले कनेक्सन गर्नुहोस्।
वर्षौँ गरेर छौँ बहस त। अब घोषणापत्र त यति राम्रो निबन्ध लेख्छन् नि, भोलि कार्यान्वयनमा ल्याउँदैनन्।
होइन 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 प्लिज, तपाईँको धर्मनिरपेक्षताबारे के हो प्रश्न भन्नु पर्यो कि यहाँ त बोलिएको छैन। तपाईँको सङ्घीयताबारे के हो, तपाईँको समानुपातिक बारे के हो, तपाईँको शासकीय स्वरूपबारे के हो र देशलाई कसरी तपाईँको चाहिँ अबको संविधान संशोधनबाट लान सकिन्छ भन्ने कुरा त प्रश्न गर्नु पर्यो नि त।
होइन लेख्छन् नि, लेख्न त जनतालाई जे मनपर्छ जे लेखिदिँदा मत बढी आउँछ जस्तो लाग्छ त्यो लेखिदिन्छन्, तर अब भोलि काम गर्दैनन्।
त्यसरी गरेर हुँदैन। अब त हेर्नुहोस्, परीक्षाको कसीमा हामी उभ्नै पर्छ। कहिलेसम्म चाहिँ ढाँटिने त?
तपाईँको प्रश्नहरू फेरिएको छ। सुशीलजीले एबी न्युजमा काम गरेको धेरै नै भयो, पहिला एबिसीतिर कता कता गर्नुहुन्थ्यो, धेरै भयो त। जुनसुकै टेलिभिजनको तपाईँको यो उमा बसेर तपाईँले सोध्ने प्रश्नहरू पनि त बदलियो।
तर उत्तरहरू यस्तै आइरहेका छन्, तर उत्तरहरू उस्तै आइरहेका छन् क्या, उत्तरहरू फेरिएनन्, प्रश्न फेरिएका छन्।
हिजो गणतन्त्रको विषयमा प्रश्न गर्नुहुन्थ्यो, होइन न, आएको उत्तरहरू व्यवहारिक रूपमा कार्यान्वयन हुँदैछन् कि होइनन्, यो तपाईँहरूले फलोअप गर्नु पर्यो। अब यो हो नि त प्रश्न त धेरैचोटि के भन्ने चाहिँ फेरिसक्यो, बागमतीमा धेरै पानी बगिसक्यो।
ल अब यो कार्यक्रमको अन्त्यतिर छौँ हामी। यो समय बिन्दुमा उभिएर हेर्दा चाहिँ हामी यो मुलुक एउटा यस्तो जङजरमा देख्छौँ हामी, जतासुकै जान सक्छ, एउटा उज्यालो सम्भावनासहितको दिशातर्फ उन्मुख हुन सक्ने सम्भावना पनि छ यसबाट, र एउटा अनन्त एउटा समस्याको कालो सुरुङभित्र जान सक्ने सम्भावना
सही कुरा हो यो चाहिँ, सही कुरा। हामी वास्तवमा नेपाल राष्ट्र र नेपाली समाजको भविष्यको बाटोको दो बाटोमा छौँ हामी, बुझ्नुभयो? दो बाटोमा हामी छौँ। जेनजीहरूले यहाँसम्म आउँदाखेरि यो अन्तिम बलिदान हो नि त अहिलेसम्मको। यो बलिदान किन गर्नु पर्यो भनेर सबैले छातीमा हात राखेर म गर्ने, म हारेर केही छैन, मेरो पार्टी हारेर केही छैन, देशले जितोस् भन्ने प्रतिज्ञा गर्ने हो भने यही बिन्दुबाट देश अग्रगमनको बाटोमा, प्रगतिको बाटोमा, उन्नतिको बाटोमा जान्छ। यति बेला नै मेरो स्वार्थको रोटी सेकाइहाल्ने भन्नेतिर गयो भने चाहिँ देश चाहिँ कहिल्यै पनि ननिस्किने बहुआयामिक द्वन्द्वभित्र जान सक्छ।
हो।
बहुआयामिक द्वन्द्वको चक्रभित्र जान सक्छ। कतै धार्मिक रूप, कतै जातीय रूप, कतै क्षेत्रीय रूप, विभिन्न आयामको तपाईँको चाहिँ त्यो घटना परिघटनाहरू हामी देख्न सक्छौँ। यहाँ चाहिँ सचेत हुनुपर्छ,
यसमा एउटा ओखती छ। अहिले सिस्नो पानी लाइस भन्नुहुन्थ्यो, सिस्नो पानी लाउनु कम भएको छ।
लाउनु पर्छ।
तपाईँहरू जस्तो नयाँ पुरानो छोडेर नयाँ गर्न आएका छौँ भन्नेहरू एकदम नयाँ हो नि, हामी त बोल्दै बोलेका छैनन्, रहस्यमा छन् कि उनले के गर्लान् कि भन्नेदेखि म के किन गर्छु भन्ने सबैलाई सिस्नो पानी जनताले यति लाउनुपर्छ कि सबलाई अहिले बगाउनुपर्छ। आफ्नो राजनीतिक भविष्य के हो, मैले के गर्न खोजे हो, मेरो राजनीतिक एजेन्डा के हो, मैले अधिकार पाएँ, शक्ति पाएँ भने यो देशलाई कहाँ लान्छु भन्ने कुरामा यति धेरै सिस्नो पानी जनताले लाउनुपर्छ कि पुगेको छैन।
बगाउनु।
अहिले सिस्नो पानीदेखि डराउनु भएको थियो, जनताले सिस्नो पानी तपाईँहरू जस्ता नेतालाई लगाउन्।
अब एकचोटि भन्छु म, नेपाली सुन्नु, नेपाली जनताले सचेततापूर्वक यसपाला सबैलाई अध्ययन गर्नु पर्यो। लोकतन्त्रमा त्यो दिन एक दिन मात्रै, 5 वर्षमा एक दिन मात्रै सार्वभौमिक नागरिकहरू अधिकार सम्पन्न हुन्छ, जुन दिन भोट लाउनुको निम्ति एक हातमा मतपत्र र अर्को हातमा स्वस्तिक छाप बोकेको हुन्छ। तपाईँको मत दुरुपयोग होला। खबरदार, यो टेलिभिजन, तपाईँको लोकप्रिय टेलिभिजनबाट यो चाहिँ अपिल गर्छु म।
हुन्छ ल, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् हस्। देश कता यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष परिषदका सदस्य एवं पूर्व मन्त्री सुदन किराँतीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।